स्टार्ट।
हाम्रो यहाँ पोडकास्ट सुरु भएछ। अनि तपाईँको घर कहाँ पर्यो?
ल
मेरो घर बसपुर सिनामाको
बसुर कहाँ? ए, त्यो हतपति अलिकति मासतिर।
हो।
मलाई पनि थाहा छ कि।
अँ
अनि यो तपाईँले आफ्नो साइजको कपडा चाहिँ कहाँदेखि ल्याउनुहुन्छ अरे?
यो मैले साइजको कपडा किन्ने भनेको चाहिँ भाइ, काजी भन्ने एकजना साथी थियो, उसको यो के अरे फ्यान्सी थियो हो, त्यहाँबाट म किन्छु।
हजुर।
अहिले पनि भेट्दो रहेछ।
ए ए
काजी भाइ मरेर गए पनि जस उसको छोरा श्रीमतीहरूले अझै पनि मेरो साइजको लुगाहरू
तपाईँको लागि
झिलिमिली पोडकास्ट गाइचो।
लिएर अभाइलेबल गरिदिन्छ जे होस्।
गरिदिन्छ।
ठिक छ।
त्यही अहिलेसम्म पाइरहेको मेरो साइजको कपडा चाहिँ त्यही नै हो।
अनि तपाईँ यो यत्रो मोटाउनुको रिजन कारण चाहिँ के?
यो भनेको सबै यो भनेको नि भतिज, यो भनेको के भने नि तगारी पोलुवा, ढुङ्गे पोलुवा, फ्राई
फ्राई चिकन।
होइन मुङबाङ, यस्तो चिजले म मोटाइराखेको छु भाइ।
मुकबाङ मुकबाङ मुकबाङ।
यो मोटाइले गर्दाखेरि अलिकति हिँड्नुलाई मलाई गाह्रो परिरहेछ होइन।
अनि
अब त्यस्तै हो।
अब यसको घट्ने रिजन चाहिँ के छ तपाईँसँग? यसको घट्ने उपायहरू जे होस्, अब यसको अप्सनहरू के के छ तपाईँसँग?
अब यसको लागि त महिनावारी पुग्नु पर्यो होला नि।
महिना
यसको लागि त महिनावारी पुग्नु पर्यो होला नि।
महिना
ये अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
यो हाँसो अब काट गरेर हाल्नु पर्यो बिचमा।
अनि महिना पुग्नु पर्यो होइन त?
महिना पुग्नु पर्यो होला। अब सुन न, होइन छोरा कि छोरी होइन कि महिना पुग्नु पर्यो भन्नु खोजेको त्यो होइन।
छोरा कि छोरी? ए
अब मात्र बाँकी कहिले छ?
अस्तितिर उयो छ कि हेर्न, आने बनाइदियो यार।
असार 2 गतेसम्म होइन।
अस्ति महेश लगाएको थियो नि उता जाने बेलामा
ए असार 2 गते होइन,
मलाई थाहा
दुईजना
असार 8 गते हाम्रो गाउँमा दुधा मेला पनि छ
छैन।
त्यो त
एक दिन राख्दा पनि पानी
त्यसपछि।
मेला म
भिजेर भिजेर अनि
ए ल ठिक छ, 2 गतेसम्म।
भेट्दिनँ होला त भाइ। 2 गते लास्टसम्म, त्यसपछि चाहिँ हल्का जिमसिम गरेर घटाउने इच्छा गरेको छु।
जिम कहाँनिरको?
त्यो जिम अब भन्नु सक्दिनँ, काठमाडौँमा पनि हुनसक्छ, या हलो जोतेर हुनसक्छ, या कोदाली खनेर हुनसक्छ।
घरकै या? ओ ठिक छ ठिक छ। हलो अलिक हलो जति कोदालो खन्ने तरिका होला।
त्यो भनेको एक नम्बरको जिम हो भाइ। अब किसाने मान्छे किसान खेती त गर्नै पर्यो।
यसो हेर्दा तपाईँ किसान होस् लागेन, हेर्नुहोस्।
ऋषि झ सोधिनँ, ऋषि झ सोधिनँ।
अब सुन न, यही पेटको लागि भए पनि किसान बन्ने पर्ने अवस्था भएको छ मलाई।
भाइ त्यति साह्रो दुःख नगर्नुहोस्।
यसपालि चाहिँ दह्रो खेती गर्नुपर्ने छ भन्ने मेरो सोच बनाएको छु भाइ।
खेती हजुरले एक वर्षमा कति एक कट्ठा एक बिघामा कति धान उब्जाउनुहुन्छ?
लु भयो, देऊ भयो।
अब त्यो त थाहा छैन भाइ, अब रोपिसकेपछि काटिसकेपछि।
तपाईँ त्यसो भए किसान।